नमस्कार। म आज हजुरहरू समक्ष श्रीमद् भगवत गीताको 15औं अध्यायको पहिलो श्लोक बारे अति संक्षिप्त रूपले केही कुराहरू बताउने जमर्को गरिरहेको छु। जस अनुसार भगवान श्री कृष्ण उनै प्रभु सच्चिदानन्द स्वरूप प्रेरक अनन्त इत्यादि इत्यादि गुणहरूले सुशोभित भगवान श्री कृष्ण त उहाँले चाहिँ नि आज्ञा गर्नुभएको छ यस अध्यायमा, यो संसार एउटा चाहिँ नि अविनाशी पिपलको बोट हो, जसका हाँगाहरू र चाहिँ नि अब खास गरी हाँगाहरू नै भन्नु पर्यो, त्यसलाई चाहिँ नि मतलब यो भुइँमा अथवा जमिनमा यो चाहिँ नि उम्रिन्छ, मतलब जमिनमा चाहिँ नि यो चाहिँ नि मतलब फल्छ फुल्छ र जसलाई चाहिँ नि ब्रह्म स्वरूपको रूपमा चाहिँ नि लिइन्छ, जसले चाहिँ नि यो संसारको सृष्टि गर्यो। र त्यस्तै गरेर चाहिँ नि आकाशपट्टि जराहरूको चाहिँ नि उत्पत्ति चाहिँ नि हुन्छ, जसलाई आदि पुरुष अथवा सच्चिदानन्द स्वरूप भगवान श्रीकृष्णको रूपमा चाहिँ मानिन्छ। र वेदलाई त्यस वृक्षको मतलब पात हाँगा बिँगाको रूपमा चाहिँ लिइन्छ, जुन अब वेदको रूपमा मानिन्छ भनिहाले। त यी कुराहरूको जानकारी जो व्यक्तिलाई हुन्छ त्यो चाहिँ नि वेदको चाहिँ नि ज्ञाता चाहिँ नि हुन्छ भनेर चाहिँ नि यस अध्यायमा उल्लेख चाहिँ नि भगवान श्रीकृष्णले मतलब आज्ञा गर्नुभएको छ। उहाँले उल्लेख गर्नु भन्नुको अर्थ आज्ञा चाहिँ नि गर्नुभएको छ। र अब यही रूप चाहिँ नि अब भगवान श्रीकृष्ण र उहाँका चाहिँ नि अवतारहरूले चाहिँ नि सधैँ चाहिँ नि लिई चाहिँ नि रहन्छन् भन्ने यस किसिमको एउटा गीताको चाहिँ नि मर्मस्पर्शी कुरा यसमा भगवान श्रीकृष्णले उल्लेख गर्नुभएको छ। धन्यवाद।